दर्शकहरू नमस्कार, अन the स्पटको आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म हिक्मत रावल। आजको यो श्रृङ्खलामा धनगढी डुबान के कति कारणले भइराखेको छ, हरेक वर्ष सामान्य वर्षमा पनि धनगढी चुर्लुम्म डुबिराखेको छ, बस्तीका दर्जनौं घरहरू डुबिराखेका छन् र सडकमा कम्मरसम्मको पानी छ, मानिसहरू आवत जावतसम्म गर्न सकिराखेका छैनन्। एकातिर खोला नालामाथि मानिसहरूको कब्जा, अर्कोतिर बनेका नालीहरू निर्माण जुन भएका छन् ती सही रूपमा हुन सकेका छैनन्। प्राविधिक रूपमा यसको अध्ययन नै नगरेका नालीहरू हचुवाको भरमा बनेका छन्, यस कारणले पनि डुबानमा परिराखेको छ धनगढी, यहाँका स्थानीय बासिन्दाहरू भनिराखेका छन्। एकातिर मानव अतिक्रमण नदी नालामाथिको, अर्कोतिर जुन नालाहरू बनेका छन् यो सही ढङ्गबाट बनेनन्, हचुवाका भरमा बने। पैसा खर्च गरिएको छ करोडौँ, तर उपलब्धि शून्य छ। कतिपय ठाउँमा नाली थुनिएका छन्, कतिपय ठाउँमा बनेका नालीहरूमा पानी बगिराखेको छैन, पानी सडकमा छताछुल्ल छ, कम्मरसम्मको पानी छ सडकमा। यस्तो स्थितिका बीच ठाउँ ठाउँमा मानिसहरू बिलक बन्दमा परेका छन् र हामी ठाउँ ठाउँमा गएर बनेका नालीहरूको अवस्था के छ र त्यहाँका स्थानीयहरू के भन्छन् भनेर सोध्न गइराखेका छौँ। र यति बेला हामी धनगढी उपमहानगरपालिकाको यो वडा नम्बर 2 को रैका टोलमा आइपुगेका छौँ। यहाँ पनि नालीको अवस्था त्यस्तै छ। झन्डै 31 लाखको हाराहारीमा यो नाली निर्माण भएको छ, तर नालीमा पानी बग्न त कुरै छोडौँ, नाली काम नलाग्ने अवस्थामा भएको छ। यो क्षेत्रका बासिन्दाहरू, स्थानीयहरू निकै समस्यामा परिराखेका छन्। यो प्रदेश सरकारको योजना थियो। प्रदेश सरकारको 31 लाखको लागतमा बनेको नाली एक वर्ष नपुग्दै काम नलाग्ने भयो। मानिसहरू आवत जावत गर्न यो सडकबाट निकै गाह्रो भएको छ। त्यो 31 लाख पैसा कहाँ गयो? पानीमा डुबेको छ, पैसाको कुनै औचित्य भएन। जुन लाखौँ रुपियाँ खर्चेर नाली बनिराखेका छन्, यो पैसाको अर्थ भएन। स्थानीयका समस्या, डुबानका समस्या उस्तै रहेका छन्। प्रदेश सरकारका योजना हुन् या सघन सहरी विकासका योजना हुन् या धनगढी उपमहानगरपालिकाका या वडा स्तरमा बन्ने योजनाहरू यस्तै अलपत्र भइराखेका छन्। हचुवाका भरमा मनपरी रूपमा नालीहरू बनाउने, पैसा करोडौँ खर्च गर्ने, तर स्थिति जिउका त्यो हुने। डुबानको समस्या हरेक वर्ष बढिराखेको छ। अहिले पनि, आज पनि धनगढीको यो टोलमा पानी डुबानको समस्या उस्तै छ। मानिसहरू घर बाहिर आउन समेत गाह्रो भइराखेको छ। बच्चाहरू, बुढापाकाहरू गाह्रोमा परिराखेका छन्। र यस टोलका बासिन्दाहरू के भन्छन्? मैले अघि पनि जानकारी गराएँ दर्शकहरू, यो प्रदेश सरकारको योजना हो। प्रदेश सरकारको योजना होस् या सघनी सहर विकासका योजनाहरू या धनगढी उपमहानगरपालिकाका यस्ता योजनाहरू जुन ठाउँ ठाउँमा नालीहरू बनेका छन्, ती नाली प्राविधिक रूपमा नै त्रुटिपूर्ण छन्। तिनको इन्जिनियरिङ नै गलत रूपमा भइराखेको छ। डिटेल स्टडी नगरेर, यसको बृहत अध्ययन नै नगरिकन, यसको बहाव कता लैजाने, पानी बग्ने कहाँ हो नालीको भन्ने अध्ययन नै नगरेर नाली बनिराखेका छन्। नालीमा करोडौँ करोड स्वाहा भइराखेको छ, तर डुबानको समस्या जस्ताको त्यस्तै छ भनेर हामी आजको विषय उठान गरिराखेका छौँ। धनगढी हरेक वर्ष डुबानमा परिराखेको छ। एकातिर नदी नालामाथि कब्जा छ मानिसहरूको, नगर विकास समितिमाथि प्रश्न उठिराखेको छ कि नगर विकास समितिले तत्कालीन अवस्थामा नदी नाला व्यक्तिका नाममा दर्ता गरिदियो र नदी नाला थुनिए, नदी नालाहरू फर्केर बस्तीतिर फर्किन थालेका छन्। यो एउटा समस्या हो। रैका टोलमा रहेका छौँ र यहाँ जुन नाली बनेको छ 30-31 लाखको हाराहारीमा, यो नाली पनि काम नलाग्ने अवस्थामा भएको छ र यहाँका बासिन्दाहरू के भन्छन्? यहाँ पुष्कल शाही हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? यो नाली त बनेको रहेछ, तपाईँहरू यो डुबानको समस्या, यस्तो डुबानको समस्या छ, के भन्नुहुन्छ?
यो नाली हाम्रो अब सडकभन्दा हाइटमा बनाइदिएको छ, उच्च बनाइदिएको छ, 1 फिट बनाएको छ, यहाँ सबैले देख्न सक्नुहुन्छ। यो नाली मैले यो नाली बन्दाखेरि के भने पहिले मोहनातिरबाट नाली सुरुवात गरौँ, यहाँ नबनाऊ, तेर्सो बाटोको नाली बनाऊ, त्यसपछि यो शाखा बनाउला भनेको। तर उहाँहरूले अब मान्नु भएन, प्रदेशबाट पैसा आयो भने बनायो, जनताको हामीले भनेको मान्दै मानेन। हामीले 1 महिना काम रोकेको
यसका प्रत्यक्षदर्शीहरू त तपाईँ हो। प्रदेश सरकारको योजनामा यहीँनिर तपाईँको प्रदेश सभा सदस्यको घर छ, टेकबहादुर रैकाको होइन?
हो, एकदम मेरो पहलमा हामीले 1 महिनासम्म काम रोकेका हौँ।
तपाईँहरूले प्रश्न उठाउनु भएन भने त्यही
प्रश्न उठाएको 1 महिना काम पनि रोकेको। नाली चाहिँ अब कि त मोहनाको गहिराइको हिसाबमा बन्नु पर्यो, तेर्सो बाटो कति गहिराइ हुने त्यसपछि बनाउला, अहिले यसको काम छैन भने अब जनताको हाम्रो भनेको कसैको केही पनि नसुनेर ठेकेदार आयो। अब त्यो हामीले यहाँ वडा अध्यक्ष पनि बोलाएको हौँ, मैले सदस्य पनि बोलाएको हुँ, नगरपालिकाको हो, नापी विभागको त्यो नापी टोली पनि बोलाएको हो यो बनाउँदाखेरि। तर उहाँहरूले एकलौटी रूपमा बनाएर अब सडक यति छ, एकछिन यो देखाइदिनुहोस् नाली कति हाइटमा बनेको छ।
जस्तो हेरौँ न, यही त तपाईँको यो नालीकै कुरा गरौँ होइन, यो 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 दर्शकहरूलाई हामी यो दृश्य देखाउन चाहन्छु। यो सडकभरि पानी छ। यो रैका टोलको कुरा गरिराखेका छौँ।
यो नाली कति उच्चो छ, नाली त
नाली यहाँबाट झन्डै यो 2 फिट होइन, 2 फिट माथि चाहिँ यो 1.5 फिट यो हाइट हुनुपर्नेमा यो डिपिसी यसको यहाँबाट 2 फिट उठाइएको छ, जबकि सडक 2 फिट तल छ।
1.5 फिट यसको यो हाइट हो, योभन्दा माथि हो। यो डिबिसी हेर्नु न, पानी त यो पानी बग्ने हुनु पर्यो नाली।
अब कसरी यो नालीमा पानी बग्छ? अर्कोतिर यो नाली बनेका नालीहरू गुणस्तरीयहीन बनेका छन्। बालुवा सिमेन्टको मात्रा अथवा जुन ढङ्गले हुनुपर्ने हो प्राविधिक रूपमा त्यो पनि भएको छैन भनेर चाहिँ यहाँ स्थानीय बासिन्दाहरू भनिराखेका छन्।
हाम्रो मोहनाको गहिराइ धेरै गहिराइ छ।
यसरी नाम मात्रका नालीहरूले डुबानको समस्या समाधान गरेन, डुबानको समस्या बढ्दै गइराखेको छ भनेर प्रश्न गरिराखेका छन्।
यो नाली तपाईँको अहिले 5 फिट तल गरे पनि केही फरक पर्दैन। मैले पहिले पनि भनेको, अहिले पनि तपाईँ पत्रकारहरूलाई लगेर म मोहनाको गहिराइ देखाइदिन्छु। किन यति उच्च नाली बनाइयो? कोही सडकको पानी जानु पर्यो, टोलवासीको घरको पानी जानु पर्यो, नालीको काम त त्यो हो नि।
31 लाख यो कहाँ खर्च गर्यो भने के को लागि खर्च गर्यो? न यो पानी गइरहेछ न के गर्यो, कि घर मान्छेले घर फेरि बनाउने, भत्काएर घर बनाएर फेरि नालीमा पानी बगाउने, यसो सब घर भत्काउनुपर्छ नाली, अनि पानी बग्छ। यो के जनताको पैसा त्यत्तिकै जहाँ पाए त्यहीँ खर्च गरिदिने, यो भएन नि यो। त्यसैले यो भन्न खोजेको के भनेपछि यो नाली बनाउँदाखेरि स्थानीयहरू कहाँ गए? यहाँको स्थानीय वडा अध्यक्ष, सदस्य, स्थानीय नेताहरू कहाँ गए भने क्या? यो प्राविधिक छ नि, एकदम त्यसलाई कारवाही हुनुपर्छ। प्राविधिक र यो ठेकदारलाई एकदम कारवाही हुनुपर्छ। अनि कसले ठेक्का दियो? हस्, thank you.
दर्शकौ, यसरी सामाजिक विकास मन्त्रालयबाट आएका प्राविधिकहरूलाई यहाँका स्थानीयले पटक पटक आग्रह गरे कि नाली सही ढङ्गबाट बनिराखेको छैन, प्राविधिक रूपमा त्रुटिपूर्ण हुन गइराखेको छ भनेर आग्रह गर्दा, सुझाव सल्लाह दिँदाखेरि पनि उल्टै ती प्राविधिकहरूले आफूलाई थर्काएको, धम्काएको भनिराखेका छन् यो टोलका बासिन्दाहरू।
पानी परेको अवस्था चाहिँ यत्र रोडहरू भरिएको छ, नालीको काम रोडले गरेको छ। अहिले यहाँ 3-4 जना नेता यति यहाँ संसद यहीँ छन्, नेता दुनियाँभरका यहीँ छन्, तर काम कसैले गरेको छैन। यो हेर्नुहोस् तपाईँ, आवाज उठाउँदा यिनीहरू के गर्छन्, आँखामा पट्टी बाँधेर हिँडेका हुन् यिनीहरू।
भन्नु भएन ती नेताहरूलाई, सांसदहरूलाई।
यहाँ नाली बन्दै थियो, रोडको अवस्था यस्तै थियो, अझै पनि आँखामा पट्टी बाँधेर हिँडेका थिए यिनीहरू।
नाली हो यो नाली हो सर। यति ठुलो पर्खाललाई छतसम्म छुने पर्खाललाई तोडेर हामीले ल हाम्रो लागि सेवा सुविधाको लागि आयो भनेर हामीले आफ्नो घरको नाली समेत दियौँ, तर यो नालीले हामीलाई केही सुविधा दिएन। उल्टा यो नालीले हामीलाई डुबानमा पारिरहेछ सर।
यो स्थिति, यो अत्यन्त विकराल स्थिति भनौँ यसलाई होइन, यो स्थितिका बारेमा तपाईँको भनाइ के हो?
धन्यवाद हिक्मत सर। 2075 साल 75-76 सालको आर्थिक वर्षको बजेटमा यो नाली ढक्कनसहित बनाउने भन्ने जुन प्राविधिक इस्टिमेट थियो, त्यो इस्टिमेट अनुसार यो नाली बन्न नसकेपछि हामीले तत्कालीन अवस्थामा यहाँको वडा निर्वाचित वडा कार्य समिति, त्यसपछि यहाँका मान्य सांसदज्यूहरूलाई हामीले यसका बारेमा पटक पटक अवगत गरायौँ। केही दिन यो रोकिन पनि रोकिएको थियो, तर फेरि यसलाई फेरि निर्माण सुरु गरे। के के कुरा भएर उहाँहरू फेरि निर्माण सुरु गर्यो। निर्माण सुरु गरिसकेपछि यो ढक्कन पनि नबनाइकन यो नालीको फर्च्योट भयो र नेपाली काङ्ग्रेसले 2075-76 सालको जिल्लाभरिको विकास निर्माणका कार्यक्रमहरूको अनियमितता भएका ठाउँहरूको प्रतिवेदन तयार गरेर अखतियार दुरुपयोग अनुसन्धान कार्यालय मैनरलाई हामीले बुझाएको छु। म आफै गएको छु बुझाउन। प्रकाश बमको नेतृत्वमा 300 पेजको डकुमेन्ट बनाएर यो नाली पनि त्यो भित्र राखेर हामीले यो नाली पनि हामीले अखतियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले उजुरी हालेका छौँ।
यो नाली, यो नालाको विषय पनि अख्तियारमा परेको छ होइन।
एउटा कुरा। दोस्रो कुरा, 2051 सालको यो के अरे नापीभन्दा अगाडि यो घर, यो घर, यो सबै खल्लामा थिए, यी सबै खल्लामा थिए, यो खल्लामा थिए, यो खल्लामा थिए, यी सबै खल्ला थियो। त्यो बेला के थियो भने यो ऐलानी थियो, यो पानी बग्ने नाला हो। यहाँबाट आउने पानी यहाँ बग्ने, यहाँबाट गएर यता हुँदै यताबाट पछाडिबाट बग्ने हो। तर त्यति बेलाका स्थानीय तहमा जुन प्रतिनिधिहरू आएर ती प्रतिनिधिहरूले नगर विकास निर्माण गरे र नगर विकासले यी सबैलाई लाल पूर्जा दिने कुराको प्रारम्भ गर्यो। हामी पनि सचेत हुन जरुरी छ। धनगढी उपमहानगरपालिका अहिले सहर उन्मुख नगरपालिकाका रूपमा छ र सहर उन्मुख नगरपालिका हुँदै गर्दा शिक्षा, स्वास्थ्य, यातायात, मानिसको जीवनको सुरक्षा, त्यसै गरी ढल निकास प्रमुख प्राथमिकता हुन् र ती कम्तीमा न्यूनतम मापदण्ड हुन्। ती न्यूनतम मापदण्ड बनाउने कुरामा हामी कसैले एक धुर पनि छोडेनौँ। आज हामी जहाँ पानी जम्या छ त्यो गहिरोमा उभिएर भन्दैछु, तर अग्लो भएको मानिसले मेरो हामी के देख्दैछु त्यसको घर अग्लोमा भएर यो पानी जमेको भन्ने भन्दैछु र उसले के भन्दैछ भने र यहाँका मानिसहरूले के भन्दैछ भने त्यो अग्लो फोड्न सक्यो भने पानी जान्छ भन्ने हाम्रो सामान्य कन्सेप्ट छ।
प्राविधिकहरूलाई के भन्नुहुन्छ? जो समाज, तपाईँले नै भन्नुभयो सामाजिक विकास मन्त्रालयबाट आएका प्राविधिकहरू जसले यसको अध्ययन गरे यो ठिक छ भनेर भने, उहाँहरूलाई तपाईँको भनाइ के छ?
हामीले यसलाई अखतियार दुरुपयोग अनुसन्धान आयोगमा दिएका छौँ। अखतियारले चाँडोभन्दा चाँडो यसलाई हेरोस्, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा के हो भने ती इन्जिनियर र प्राविधिक साथीहरूले जुन ढङ्गको यो काम गर्यो, यो जनतालाई राहतभन्दा पनि जनतालाई आहत दिने किसिमको भयो, तिनीहरूलाई पनि कारवाही हुन पर्दछ।
दर्शकहरू, आजको यो कार्यक्रममा हामी धनगढीमा ठाउँ ठाउँमा निर्माण भएका नालीहरूको गुणस्तरीयताको विषय र यसको प्राविधिक पक्ष अत्यन्तै कमजोर भयो र जुन रूपमा नालीहरू निर्माण हुनुपर्ने थियो त्यो हुन सकेन।
करोडौँ रुपियाँ खर्च भइराखेको छ, तर यसको उपलब्धि भइराखेको छैन। र यति बेला हामी शिवपुरी धाम जाने यो मार्गमा पनि झन्डै 22 लाखको हाराहारीमा नाली निर्माण भएको छ। यो नाली निर्माण कार्य भर्खरै सकिएको छ, यसको हिसाब किताब सार्वजनिक गर्न बाँकी छ। तर यो टोलका बासिन्दाहरूले नाली गुणस्तरीय बन्न सकेन, यसको स्लोप भएन, प्राविधिक रूपमा कुनै अध्ययन नै नगरी नाली निर्माण गरियो, 22 लाखभन्दा बढी खर्च भयो, तर यसको उपलब्धि जुन हुनुपर्ने थियो त्यो हुन सकेन। यही क्रममा हामीसँग यो वडा नम्बर 4 का वडा अध्यक्ष दीपक थापा हुनुहुन्छ। उहाँलाई यो नालीका विषयमा हामी प्रश्न गर्न चाहन्छौँ। यो नाली जो बन्यो तपाईँको वडामा, तपाईँ प्रत्यक्ष तपाईँको निगरानीमा बनेको होला होइन? 22 लाखको हाराहारीमा नाली बनेको थियो, तर यो नाली भत्कियो भन्ने प्रश्न उठिरहेको छ। यसको प्राविधिक अध्ययन बिना नै नाली बन्यो, पानी बगिरहेको छैन नालीमा, यो उपलब्धि जुन हुनुपर्ने त्यो हुन सकेन भन्ने प्रश्न आयो।
यहाँलाई म के भन्छु भनेदेखि यो नाली 15 लाख रुपियाँ नगरपालिका र वडाको 7 लाख गरेर चान्चुन 22 लाख रुपियाँको बजेटले निर्माण भएको हो। यो अहिले पनि तपाईँ हेर्नुहोस्, यो ठाउँ भनेको धेरै स्लो छ, डाउन एरिया छ। यसलाई के भन्छ, विगतमा धेरै वर्ष अगाडिदेखि यो एरियामा यसै कैलाली नाला फर्केर त्यहाँसम्म पनि पानीले के भन्छ दाब्ने गरेको थियो। र हिजो अस्ति जुन विकराल रूपको एउटा यो पानी जुन अनएक्सपेक्टेड पानी बढेर आयो, यसले गर्दाखेरि यो तलको नाली यहाँ नयाँ फिलिङ गरेको ठाउँ हो। यो म तपाईँलाई यहाँ देखाउँदैछु। यो नयाँ फिलिङ गरेको ठाउँमा नाली निर्माण हुन गयो, हुँदाखेरि के भन्छ तलबाट खोक्रेर के भन्छ यो पानीले चाहिँ प्रेसर दियो, स्वाभाविक हो। र यो नाली हाइट गर्नुको कारण के छ भनेदेखि यो सडकलाई हाइट गर्ने हिसाबले र नडुबोस् भन्ने हिसाबले गरिएको हो। यो अहिले हामी दुईतिर दुईवटा नाली हाइट भएको देख्छौँ, तर यो चाहिँ अब अर्को बजेटले अथवा क्रमिक रूपले यसलाई चाहिँ फिलिङ गरेर हामीले यसको लेभल मिलाउँछौँ।
टोलवासीहरू के भन्छन्? यो टोलका बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरूको भनाइ के छ? जस्तो यो
बाटो बन्नै पर्थ्यो, हामीले त्यत्रो कोसिस गऱ्यौँ बाटो बन्ला भनेर, तर जो हामीले चाहिँ सोचेका थियौँ त्योभन्दा ठिक विपरीत भएर गएको छ। अब बाटोभन्दा माथि हाइट नाली गएको छ, कुनै ठाउँमा तल छ, पानीको चाहिँ कुनै निकास छैन, न यसको चाहिँ कुनै प्राविधिक चाहिँ सल्लाह छ। यो पनि चाहिँ बिना अन्धाधुन्द चाहिँ हचुवाको भरले बनेका छन् यहाँ बाटाहरू।
जो गुनासो जो सुन्नुभयो तपाईँले होइन, यो प्राविधिक अध्ययन बिना नै भयो, इस्टिमेट यसको गतिलो भएन भन्ने भयो, जुन भत्तीको कुराहरू अरू अरू कुरामा। तपाईँ त जनप्रतिनिधि यहाँको वडा अध्यक्ष हो, तपाईँले यो कुरालाई के भन्नुहुन्छ?
म यो कुरालाई यही भन्छु कि अब यसमा मेन पार्ट चाहिँ यसमा प्राविधिकहरूको हुन्छ हेरविचार होइन, कस्तो किसिमले नाली बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू। र हामीले त यो ठाउँमा नाली बन्ने हो, सडकको दायाँ बायाँको साइडलाई हामी देखाउँछौँ। र यो म तपाईँलाई अघि नै पनि भने, यो ठाउँ भनेको नयाँ फिलिङ गरेको ठाउँ हो।
यो इस्टिमेटेड गरेको कसले हो?
यो हामीहरूको वडाको एकजना प्राविधिक हुनुहुन्छ जितेन्द्र ठकुरी, अहिले चाहिँ उहाँ पहाड जानुभएको छ, सम्भवतः 2-3 दिनमा आउनुहुन्छ।
तपाईँले यसरी हेर्दाखेरि प्राविधिक यो यसको पक्षलाई पनि राम्ररी हेरिदिनुहोस् भनेर तपाईँले अनुगमन गर्नुभयो कि गर्नु भएन? यो नाली बन्दाखेरि कति दिन आउनुभयो तपाईँ यो नालीमा?
यो नाली बन्ने बेला म क्रमिक त यसरी म यही बाटो पनि हिँड्ने, प्रायः हिँड्ने बाटो पनि मेरो यही हो। म यताबाट पनि हिँडिरहन्थेँ, पानी यो नाली बन्ने अवस्था त मैले पनि देखिरहेको हुन्थेँ। अब यहाँ उपभोक्ताका मान्छेहरू हुनुहुन्थ्यो।
अब यसको समाधान के हो त? अब
यसको समाधान मैले अघि नै भने तपाईँलाई, सडकको लेभलबाट हाइट गरेर नाली उठेको छ, यो फिलिङ हुन्छ। यो फिलिङ भइसकेपछि सडकमा पानी हुँदैन। अब यो फिलिङ त भएको छैन नि त।
फिलिङ को पहल कहिले गर्नुहुन्छ तपाईँहरू?
अब यो फिलिङको फलअप नगरपालिकाले अब यसै वर्ष हुनसक्छ वा आगामी वर्ष हुन्छ, गर्छ।
हस् हस् हस्।
धन्यवाद।
यसै गरी टोलका एकजना अरू बासिन्दा
एउटा कुरा त हाम्रो देशमा यो असारे बजेट भनेर चाहिँ प्रचलित नै छ। जेठको महिना, अघिल्लो वर्षको जेठको महिना बजेट भाषण हुने जेठ 15मा, र त्यो रकम विनियोजन भएर काम गर्नको लागि असाढको महिना चाहिँ तपाईँको उपभोक्ता समिति बन्ने। पर्दा पर्दैको पानीमा हामीले देख्यौँ, पिच रोड पर्दा पर्दै पानीमा बनिएको छ। यही नालीको पनि यो कुनो अस्ति पानी पर्दै गरेको थियो, यो बन्दै गरेको थियो होइन भने त्यो असारे विकास पनि यसको एउटा मतलब कारण हो जस्तो लाग्छ। र अर्को कुरा एउटा हेर्नुहोस्, अब म यही टोलवासी हो, यहाँ हाइट छ, उता हाइट छ, यहाँनिर यो नाला बनाएको छ। यो नाला पानी बग्नको लागि बनाइएको हो कि खालि नाला देखाउनको लागि बनाइएको हो? कमसेकम यो मेरो विचारमा त यो पानी त रोडतिर बग्नुपर्ने हो। यति हाइटको उकालोमा यो पानी कसरी चढ्ला? ल तराईको पानी समथर नाराबाट उकालो चढेको त मेरो विचारले त मैले अरू कुनै ठाउँमा देखेको छैन होइन।
प्राविधिक अध्ययन हुँदाखेरि तपाईँले यो कुरा राख्नुभयो कि राख्नु भएन?
यहाँनिर चाहिँ हामीले यो रोडको हाइट दिएर होइन, यो रोड बराबर आखिर जस्तो अहिले नाली मात्रै थियो भने कुन लेभलमा यो रोड भोलि जानुपर्ने हो, त्यो हाइटको चाहिँ हामी नाला बनाउँ भन्ने कुरा त प्राविधिकले सोच्नु पर्थ्यो। अब म त यो प्राविधिक नलेज भएको मान्छे त होइन, तर यो त साधारण मान्छेले पनि भन्न सक्छ कि त्यहाँ उकालो छ, यहाँ उकालो छ र यहाँ बिचमा स्लप छ होइन। अनि यहाँको पानी त हिजो हामीले देख्यौँ यहाँ नाला फोडेर गयो, जानै पर्ने थियो, त्यसलाई त निकास चाहिन्थ्यो भने त्यसले गर्दाखेरि यो कसरी बनाउने भनेर यो कुनै प्राविधिक मतलब ऊ तयारी नगरिकन हचुवाको भरमा असाढे बजेट सक्नको लागि बनाइएको नमुना हो जस्तो लाग्छ मलाई यो।
म यसमा के भन्न चाहन्छु भने आफ्नो क्षेत्रबाट पहल हामी सबैले गरेकै हो। म यो उपभोक्ता पनि हो र धनगढीमा एकदमै समस्या छ। अब यो चाहिँ प्राविधिक स्टडी हुन पाएन, केही कमजोरीहरू रहेछन्, यसमा चाहिँ हामीले मनन गर्नैपर्छ। अब
प्राविधिक स्टडी बिनाको नाली कसरी बन्छ र भने यो के प्राविधिक अध्ययनै भएन यसको, तपाईँले त्यो भन्नुभयो।
मैले चाहिँ किन भनेपछि एउटा नयाँ कुरा सिकियो, काम गर्दै जाँदाखेरि प्राविधिक अध्ययन गरेर हामीले यो पनि हेर्नुपर्ने रहेछ भन्ने। वास्तवमा मान्छे सबै आफैमा पूर्ण त हुँदैन, काम गर्दाखेरि सिक्दै जाने हो र यसै हिसाबले हामीले गरेको पनि हो। यसमा सबै खटिएर लागेकै हुन् र हरेक ठाउँमा जस्तो अब नालाको पानी फर्केरै आइसक्यो।
शिवपुरी मार्गको यो टोलका बासिन्दाहरू जहाँ नाली निर्माण भयो त्यो टोलका बासिन्दाहरूसँग कुराकानी गरिराखेका छौँ। एकजना यहाँ फेरि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। यो नालीको विषयमा हामी कुरा गरिराखेका छौँ। तपाईँको घर अगाडि नाली बन्यो है, तर खुसी होइन कि तपाईँहरूले त प्रश्न गर्दै हुनुहुन्छ उल्टो, किन?
पहिले त यो माथि भाटको घरसम्म एस्टिमेट हो होइन, अनि इट्टाको भनेको हो, अनि ढुङ्गा लगाइयो, भाटको घरदेखि ल्याएर एस्टिमेट यहाँसम्म झाड्यो।
प्राविधिकहरूले जे जे भन्यो उहाँहरूले त्यही गरेको होला नि त।
अनि यो बिजुलीका पोल पनि बिचमै छन् होइन, यो पोल साइडमा लगाउनु पर्ने होइन र त यो पोल पनि साइडमा लगाउनु पर्यो होइन। अनि यो नाली म प्राविधिक त होइन, अनि यति फिलिङ गर्ने हो कि कसो हो यो? यो त सडकको लेभल नालीभन्दा माथि आउनुपर्ने हो, तब पानी नालीमा जाने हो।
र यो उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ इन्दिरा जोशी, उहाँको भनाइ के छ? टोलवासीले प्रश्न गरे कि तपाईँहरूले गरेको काम चाहिँ जुन गतिलो हुनुपर्ने थियो त्यो भएन, नाली भत्कियो होइन, इस्टिमेट पनि भएन, यसको प्राविधिक अध्ययन पनि गतिलो भएन भन्ने भयो।
यसको लागि धन्यवाद। यो प्राविधिक रूपले भएन भनेर नाली बनाउन उपभोक्ता समिति हामी गठन भइसकेपछि प्राविधिकले एउटा एस्टिमेट हामीलाई दिन्छ, उसले आफूले एस्टिमेट बनाएर दिन्छ, यति लाखको लागतमा तपाईँहरूलाई यसरी यसरी काम गर्नुपर्छ भनेर नालीको एस्टिमेट हामीलाई दिन्छ। त्यो नालीको एस्टिमेटमा कुनै पनि तलमाथि छ भने उपभोक्ताले यहाँ बोल्दा हुन्छ। अनि यो भत्किएको कुरा भनेको सबैले तपाईँले सुनिसक्नुभयो, फिलिङ गरेको ठाउँ हो, तैपनि प्राविधिक आएर हामीले उहाँलाई यो खनाउँदाखेरि पनि तपाईँ यति तल खनेर यहाँबाट चिनाइ गरेर उठाउनुहोस् भनेर देखाएर जानु पनि भयो उहाँले, त्यो अनुसार ठेकदारले गरेको पनि हो यहाँ। र अनि पानी फर्क्यो भन्ने कुराहरू नगरपालिकाको जिम्मेवारी हो कि नगर विकासको जिम्मेवारी हो कि टोल ओडाको जिम्मेवारी हो, त्यो उहाँले जानु नै, त्यो उहाँले जानु भएको पनि खोला फर्केरै मात्रै यहाँ समस्या भयो, नत्र यहाँ डुबान हुने कुनै समस्या पनि थिएन, पानी जम्ने ठाउँ पनि थिएन।
खोला फर्किनुमा त तपाईँको कुनै गल्ती भएन। कति खर्च भयो तपाईँले यो नालीमा कति खर्च गर्नुभयो यथार्थमा भन्दाखेरि?
यो यस्तो बिजुलीको पोल यथार्थमा अहिले मैले त्यो हेर्दाखेरि 21,75,000 हामीलाई लगभग 75,000 ठ्याक्कै मलाई त्यो एक्चुअली भएन, 75,000 कि 74,000 त्यस्तै आछ नगरपालिकाबाट होइन। त्यो हिसाबले यो बिजुलीको पोलको एस्टिमेट पनि हामीसँग थियो, नगरेको होइन। बिचमा पोल पर्छ भनेपछि भोलि हामीले त्यो पैसा कहाँबाट ल्याउने, मैले राखिदिनुहोस् सर भनेर भनेको थिएँ। बिजुलीको पोल हाम्रो नालीमा परेन होइन, नपरेको कारणले गर्दाखेरि हामीसँग केही बजेट बचेको थियो। त्यो बजेट बच्दाखेरि 160 मिटर यहाँसम्म पुग्थ्यो सर। यहाँबाट हामीले के भन्यौँ कि अब ठिक छ यति बढाइदिने भनेर ओभरसेरसँग कुरा गर्दाखेरि ल यो बिजुलीको र यस बिजुलीको पोल सार्ने पैसाहरू हाम्रो यति बच्या छ म्याडम, तपाईँले यति बढाइदिनुहोस् भने ल ठिक छ त यति बढाउने भनेर हामीले यहाँदेखि 17 मिटर फेरि बढाएको हो। त्यसरी हाम्रो खर्च भयो हो। अनि
मैले भनेको जति जति खर्च भयो नि यति खर्च भयो भनेर तपाईँले सार्वजनिक त्यो गर्नुभएको छ।
त्यो चाहिँ हाम्रो हुन सकेको छैन, किनभने अहिलेसम्म तपाईँले देख्नु भएको छ, तपाईँ पत्रकार हो, सबै ठाउँ पनि पुग्नु भएको छ, कुन उपभोक्ता समितिले कुन ठाउँमा सार्वजनिक गरेको छ त्यो हामीले पनि देखाएको छु। तर
तर जानकारी त गराउनु पर्ला नि त, जानकारी यति लाग्यो है त्यो भनेर
मैले के भनेको छु भनेपछि प्रत्यक्ष रूपमा म गराउँछु होइन, कुनमा कति खर्च भयो कुनमा कति खर्च भयो म एक दिन बोलाएर गराउँछु भनेर त्यो हिसाब किताब मैले सचिव र कोषाध्यक्षलाई पनि दिएको छ।
कहिलेसम्म गर्नु चाहिँ?
अब एक दुई दिनमा गराउँछु।
यसरी उपभोक्ता समितिका अध्यक्षले इस्टिमेट अनुसार प्राविधिकको सल्लाह सुझाव अनुसार नाली निर्माण भएको भने तापनि ठाउँ ठाउँमा नाली भत्किएको अवस्था छ, या प्राविधिक रूपमा भनौँ या खोला नाला फर्केर सडकतिर आएका कारण भनौँ। तर टोलवासीले प्रश्न गरिराखेका छन् कि यसको विस्तृत अध्ययन भएर मात्रै नाली निर्माण हुनुपर्ने थियो, हचुवाको भरमा नाली निर्माण भयो भनिराखेका छन्। यसरी धनगढीका धेरै ठाउँमा प्रदेश सरकारका तर्फबाट बनेका योजनाहरू, नगरका योजनाहरू, वडा स्तरीय योजनाहरूमा थुप्रै ठाउँमा कमजोरी देखिएको छ।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।